Bounce.
Film second half एकदम मन पर्यो। सुहाना, see, I can feel that lady actress is born, so congratulation Suhana for that. Anmol is looking more mature, so thank you very much, love you all. Hopefully like अब अडियन्सले अझ जस्टिफाई गर्नुहुन्छ।
धेरै पछि राम्रो फिल्म हेर्ने मौका पाएँ होइन, अनि त्यो पनि अब सुहानाको अनि त्यसपछि अनमोलको होइन, हेर्न पाउँदा झन् एकदमै भाव विभोर भयो भनौँ न। मेरो वरिपरि बसेको सबैजना रोइरहनु भएको।
हाम्रो फ्युचर, नेपाली सिनेमाको फ्युचर भनेको अब सुहाना, त्यसै गरी अनमोल होइन। अब किनभने अब हाम्रो यो नयाँ जेनेरेसन उनीहरूलाई सपोर्ट गर्न आएको हो। सिनेमा अब लभ स्टोरी सिनेमा छ, लभ स्टोरी मन पराउने दर्शकको लागि राम्रो हुनसक्छ।
सुहाना सुहाना सुहाना, सुहानाले एकदमै राम्रो काम गरेको छ, लाग्दैन ऊ नयाँ हो पनि जन्माउनु भयो। म उहाँलाई बधाई दिन चाहन्छु, झरनाजी, इन्टायर टिमलाई। अब अनमोलको त कुरै नगरौँ, अनमोल त अनमोलै छ। र अब त्यहाँ गीत हेरिराख्दाखेरि भुवन दाई र झरनाजी डान्स गरे जस्तो लाग्यो, त्यस्तो मजा आइरहेको थियो। त्यसरी नै म चाहिँ एकदमै आफ्नो बेलाको हो नि त, त्यो पनि त्यो फिल भइरहेको थियो। सुहानाले पर्फेक्ट काम गरेको छ, जय श्री कृष्ण भन्नुपर्छ।
अनि झरनादीको काम एकदमै मन पर्यो, प्लस नानुले एकदमै राम्रो, उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि।
फिल्म एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ, रोमान्स पनि छ, सस्पेन्स पनि छ होइन। अहिलेको सिचुएसनमा एउटा राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो।
3 ए मेरो हजुर 3 हजुर मजा आयो। अनुहारले पनि बताउँछ नि म कति आनन्द लिइरहेको थिएँ। लास्ट पर्सनमा अलिकति रुवायो पनि। अनि नेपाली चलचित्र क्षेत्रले एउटा स्टार पायो, सुहाना थापा चाहिँ, जसले अमेजिङ एक्टिङ गर्नुभएको छ।
सुहानाको र अनमोलको चाहिँ लभ रिकल गरेँ। एकदमै छोयो। म कन्फिडेन्ट नै थिएँ कि ए मेरो हजुर 3 बवाल बनेको छ
भनौँ न। तर मलाई लाग्छ यो फिल्मबाट चाहिँ त्यो प्लट्सहरू र स्टोरी टेलिङलाई यति मजाले प्रस्ट्याइएको छ कि फर्स्ट हाफमा जुन ह्युमर छ, सेकेन्ड हाफमा जुन किसिम इमोसनल ड्राइभ छ, र स्पेसली मलाई के भन्न चाहन्छु भने I think being a lady director भएर होला झरनादीले यति मजाले अनमोलसँग काम निकाल्नु भएको छ। I think one of the best performance of Anmol KC भन्न चाहन्छु।
भन्नुपर्दा अत्यन्तै राम्रो फिल्म बनाउनु भएको रहेछ, अत्यन्तै राम्रो निर्देशन गर्नुभएको रहेछ। अनमोलको सातौँ फिल्म, सुहानाको फर्स्ट फिल्म, सुहानालाई झरनाजीले आफ्नो विरासत ह्यान्डओभर गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो।
क्याप्टेनको जनरा फरक थियो, त्यस कारणले अनमोलको जो फ्यान फलोइङ छ, जो अडियन्स उहाँको एउटा आफ्नो जुन कोर फ्यान फलोइङ छ, उहाँहरूलाई चाहिँ एकदम धेरै नै मनपर्छ र बाँकी अडियन्सलाई पनि सिनेमा यति इन्टरटेनिङ छ। 2 घन्टा 30 मिनट सिनेमामा मान्छेहरूले हाँसेको हाँसै लास्टमा आँसु आउँछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। Thank you झरना दिदी लगायत टिम, अनमोलको काम पनि एकदम राम्रो छ, स्पेसल्ली सुहानाको काम एकदम ब्रिलियन्ट।
अनमोलसँग यो मेरो थर्ड फिल्म हो, हिज बेस्ट पर्फर्मेन्स यो फिल्ममा। सुहानाले त झरनाजीलाई बिर्साइदियो मेरो हिसाबमा।
मेन जज भनेको हजुर नै हो, मेन जज भनेको हजुरहरू नै हो। सो एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थालेँ भने होइन, पछि राम्रो काम निस्किन जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू के।
जस्तो अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank.
As an actor I have always been trying to grow. अहिले सेभेन्थ फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झरना दी जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of ए मेरो हजुर। We like to welcome her to the industry.
Industry,
एकदमै एउटा राम्रो एक्टर, हाम्रो इन्डस्ट्रीले धेरै खोजिरहेको एक्टर फाइनली भेट्यो जस्तो लाग्छ। And Suhana, welcome to the industry, यही नै भन्नु।